नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै अगाडि बढ्न पनि सक्नुहुन्छ। त्यसको लागि हाम्रो पेड गाइडेन्स ग्रुपको लागि तपाईले सम्पर्कको लागि यो भिडियोको डिस्क्रिप्सनमा मैले फेसबुकको लिङ्क राखिदिएको छु। त्यो लिङ्क मार्फत तपाईहरु हामीसँग जोडिन सक्नुहुन्छ वा हाम्रो वाट्सएप नम्बरमा पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 481 77 674 मा तपाईले मेसेज गर्न पनि सक्नुहुन्छ। इन्ट्रेस्टेड भनेर लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ। तपाईलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्नेछौँ। अब तपाईँका जिज्ञासा जोड्नुभन्दा अगाडि हामी एकचोटि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोड्छौँ, त्यसपछि लाग्छौँ जिज्ञासाहरूतर्फ। नेपाल लाइफ इन्सुरेन्सले साधारण सभा लाभांश पारित गर्न साधारण सभा बोलाएको छ भनेपछि यसको बुक क्लोज मिति पनि तय भएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले माघ 28 गते सोमबार पर्सा जिल्लाको वीरगञ्ज स्थित होटल भीष्ममा बिहान 9 बजेदेखि 25औं वार्षिक साधारण सभा बोलाएको छ। सभाले हाल कायम चुक्ता पुँजीको 10% बोनस सेयर र 11.05% नगद गरी टोटल 21 दशमलव समथिङ प्रतिशतको चाहिँ जुन लाभांश छ यसको लागि बुक क्लोजको आधारमा माघ 9 गतेसम्म यदि तपाईँले किन्नुभयो भने बुक क्लोज यसको माघको 10 गते छ भने 9 गतेभित्र किन्नुभयो भने नेपाल लाइफको यो लाभांश चाहिँ तपाईँले खान पाउनुहुन्छ। अब यो खाने कि नखाने भन्ने सन्दर्भमा चाहिँ नेपाल लाइफ इन्सुरेन्सको अब सप्लाई चाहिँ एकदम धेरै नै हो, तर पनि लाभांशले मिठो दियो भन्दा पनि हुन्छ। फेरि पनि अस्तिको दिनमा एउटा राम्रो स्विङ गयो 553 जति 800मा, सरी 553 853 जति गएको थियो, फेरि 800तिर आएको छ। 800 भन्दा तल चाहिँ हामीले लिएर लाभांश खाने गरी लिँदा पनि खासै फरक पर्दैन लङ टर्मको लागि पनि भन्ने लाग्छ। तर अहिले मार्केटको सिचुएसन के छ भन्दाखेरि मार्केटले अब यो लेभलमा बाई गरेर लाभांश खानेहरूले मार्केटले अपट्रेन्ड समायो भने चाहिँ अब राम्रै पनि हुन्छ, होइन भने फेरि राम्रो करेक्सन हुने सम्भाव्यता पनि उत्तिकै रहन्छ है यसमा चाहिँ। सो हजुरले चाहिँ अब मार्केट बढ्छ भन्ने कन्फिडेन्स छ भने चाहिँ लिने हो, होइन भने अब यो लाभांशको पछाडि यो लास्ट आवरमा लाग्ने कुरा भएन। तर जहाँसम्म सबै फन्डामेन्टल कुराहरू हेर्दाखेरि चाहिँ मार्केट बढ्नुपर्ने हो। अब टेक्निकल्ली पनि अब करेक्सन लगभग सकिन थालेको जस्तो लाग्छ। सो खातामा हुनेहरूले लाभांश खाँदा पनि बेटर नै हुन्छ भन्ने सुझाव चाहिँ मेरो रहन्छ यसमा है। बेरिस क्यान्डल फर्मेसन भएछ लास्ट दिनमा, अघिल्लो दिनमा जुन बढोत्तरी भयो त्यसमा गुड न्युजमा सेल गरेको देखिएको छ। अब हजुरको 774मा राम्रो सपोर्ट छ, पछिल्लो यसले लो लगाएको 745 हो। सो यिनै सपोर्ट बिन्दुहरूमा आउँछ भने चाहिँ तपाईँ लाभांश खाने गरी पनि लिन मिल्छ भन्ने सुझाव रह्यो। उसो त राम्रो राम्रो फन्डामेन्टल भएका कम्पनीहरू सिटिजन लाइफहरू पनि अब योभन्दा तल छन्, तिनीहरूको पनि राम्रो लाभांश आउन सक्ने सम्भावना छ। अब यही लिनुपर्छ भन्ने पनि छैन। सप्लाई अलिकति बढी भएको कारणले बढोत्तरी एकदम सुस्त हुने गर्छ। एउटा राम्रो मुभ चाहिँ यहाँनिरबाट आएको हो, त्यसपछि भने यसको मुभ त्यति राम्रो छैन है त। त्यसै गरी दोस्रो जानकारी जोडौँ लिबर्टी इनर्जीको अवितरित हकपुरा सेयरमा आजदेखि खरिद आवेदन दिन सकिने भएको छ। लिबर्टी इनर्जी कम्पनी लिमिटेडले अवितरित हकपुरा सेयर लिलाम मार्फत बिक्रीमा राखेको छ। कम्पनीले मङ्सिर 16 गतेदेखि पुस 7 गतेसम्म निष्कासन गरेको 50% अर्थात् प्रति सेयर 100 रुपैयाँमा अङ्कित कुल 75 लाख कितामा आवेदन नपरेको 8,26,574 किता सेयर आजदेखि बिक्रीमा राखेको हो। सेयरको न्यूनतम प्रति किता 100 रुपियाँ निर्धारण गरिएको छ र यो सेयर खरिदको लागि जो कोही व्यक्ति तथा कम्पनीले खरिद आवेदन दिन सक्नेछन्। बोलकबल पेश गर्दा न्यूनतम 100 किताका लागि अधिकतममा कुनै हदबन्दी नलाग्ने कम्पनीले जनाएको छ। इच्छुक लगानीकर्ताले कमलादीमा रहेको बिक्री प्रबन्धक प्रभु क्यापिटल, प्रभु ब्याङ्कको विराटनगर शाखा, वीरगञ्ज शाखा, जावलाखेल शाखा, हेटौँडा शाखा, पोखरा शाखा, बुटोल शाखा, सुर्खेत शाखा र धनगढी शाखा कार्यालयमा बोलपत्र आवेदन पेश गर्नुपर्नेछ। यस्तै आवेदन माघ 9 गतेभित्र पेश गर्नुपर्नेछ भनेर यो चाहिँ तपाईँ इच्छुक हुनुहुन्छ भने यसमा चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ सम्बन्धित ब्याङ्कमा गएर। यसमा अब अहिले एलइसीको मूल्य कतिसम्म राख्दा कट अफ प्राइस सेट होला भन्ने सन्दर्भमा हेर्दाखेरि अहिले 205मा चलिरहेको छ। 150 भन्दा बढी हाल्नु उपयुक्त छैन। 150 भित्र हाल्नेहरूले पाउँछन् भन्ने लाग्छ मलाई है। लगभग 200 194 95मा त यो आउने नै देखियो भनेपछि केही समय अगाडि 180 150 150मा त थियो नै यो हैन। त्यसकारण 150 भन्दा बढी चाहिँ हाल्नु अलिक खतरा हुन्छ। त्योभन्दा तल 120, 125 यस्तै यस्तै राख्यो भने जहाँसम्म पाउँछ होला जस्तो लाग्छ मलाई है। धेरै छैन, त्यो भएर अलि टाइट नै हुन्छ हुन चाहिँ यो लिलाम सेयर। 21 महिनादेखि लगातार घट्दै कर्जाको ब्याजदर औसतमा 9% मुनि झऱ्यो। ऋणी नपाउँदा प्रणालीमा थुप्रियो 6.5 खर्ब भनेको छ। ब्याजदर घट्नु मात्रै बजारको लागि राम्रो पक्ष भनेर विश्लेषण गरियो, तर दुखद पक्ष के भयो त भन्दा कर्जा प्रवाह नहुनु फेरि अर्को एज अ होल इकोनोमीमै एउटा चलायमानताको स्थिति कमजोर छ कि भन्ने खालको एउटा सिनारियो चाहिँ देखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह बढ्न नसकेपछि बैंकहरूले निरन्तर रूपमा ब्याजदर घटाइरहेका छन्। वाणिज्य बैंकहरूको ब्याजदर घट्ने क्रममा मङ्सिरसम्म आइपुग्दा कर्जाको भारित औसत ब्याजदर 9% तल झरेको छ। बैंकहरूले पछिल्लो 21 महिनादेखि लगातार ब्याजदर घटाउँदै आएका छन्। कर्जाको औसत ब्याजदर गत असारदेखि नै एकल अङ्कमा झरेको। चालु आर्थिक वर्षको मङ्सिरसम्म आइपुग्दा कर्जाको भारित औसत ब्याजदर 8.90%मा झरेको छ। 79 फागुनमा सबैभन्दा धेरै 13.03% कर्जाको औसत ब्याजदर पुगेकोमा त्यस यता निरन्तर घट्दै आएको छ। पछिल्लो 21 महिनामा कर्जाको भारित औसत ब्याजदर 4.13% बिन्दुले घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार एक वर्षको अवधिमा बैंकहरूले प्रवाह गर्ने कर्जाको ब्याजदर 2.95% बिन्दुले घटेको छ। राष्ट्र बैंकका अनुसार वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 2080 मङ्सिरमा 11.85% थियो। त्यसयता घट्दै आएर 081 मङ्सिरमा 8.90%मा झरेको। विकास बैंक र वित्त कम्पनीको ब्याजदर पनि निरन्तर घटिरहेको अवस्थामा छ। भनेपछि ब्याजदर घट्दो छ तर ऋणी पाइरहेको अवस्था चाहिँ ब्याङ्कहरूमा पनि छैन। अब अर्थतन्त्र खासै चलायमान हुन नसकेको सङ्केत चाहिँ यहाँबाट देखिएको छ। र आज मैले तपाईँहरूलाई पी रेसियोको आधारमा, यो पी रेसियोको आधारमा सबैभन्दा सस्ता माइक्रो फाइनेन्स सेक्टरकोबाट कम्पनीको बारेमा केही चर्चा पनि गर्छु। इन्भेस्टर साथीहरूले अहिले माइक्रो फाइनेन्स धेरै लामो समयदेखि तल नै छ भनौँ न, करेक्सनमै छ। त्यस कारण सबैभन्दा कम पी रेसियो भएका कम्पनी जसमा हामीले चाहिँ इन्भेस्ट गर्न सक्छौँ त्यस्ता कम्पनी हेरौँ है त केही लिस्ट। ग्रामीण विकास लघुवित्त GBL BSL छ जसको पी रेसियो 21.59 छ। यो सबैभन्दा पी रेसियो कम भएको अथवा पी रेसियोको आधारमा पी रेसियो जति कम भयो त्यति राम्रो मानिन्छ। 15 भन्दा तल पी रेसियो भएकोलाई चाहिँ अब अन्डर भ्यालुड पनि मान्ने गरिन्छ होइन। तर इन्डस्ट्रीको पी रेसियोभन्दा इन्डस्ट्रीको औसत पी रेसियोभन्दा तल छ भने पनि त्यसलाई अन्डर भ्यालुड मानिन्छ। सो केही लिस्टहरू हेरौँ। GLBSL, sorry, GLBSL भन्दा पनि 21.59 पी रेसियो भएको GBLBS प्राविधिक रूपमा पनि हेर्छौँ हामीले। GBLBS as a watch लिस्टको रूपमा बुझ्नुभयो हुन्छ। यो इन्भेस्टर साथीहरूको लागि राम्रो हुनसक्छ। अहिले हेर्नुहुन्छ भने 775मा चलिरहेको छ होइन। फन्डामेन्टल आधारमा चाहिँ पी रेसियोको आधारमा सबैभन्दा सस्तो देखियो यो चाहिँ होइन। यसको इपिएसहरू वितरण मुनाफा सबै राम्रो छ फर्स्ट क्वार्टर रिपोर्टहरूको आधारमा। अहिलेसम्म लाभांश नदिएको कम्पनी हो। फन्डामेन्टल आधारहरू अहिले यसका स्ट्रङ बन्दै गइरहेका छन्, दिनुपर्ने हो, तर खै सम्भावना फेरि कमजोर नै छ। अब तपाईँले यसमा ब्रेकआउटमा जान्छु भन्नुहुन्छ भने 800 भन्दा माथि विथ भोल्युमको क्लोज कुर्नुहोस्, होइन भने तपाईँले यसलाई 750को सपोर्टलाई आधार मानेर बिस्तारै किताहरू जोड्न सक्नुहुन्छ। यो पी रेसियोको आधारमा सबैभन्दा सस्तो भएको कारणले तपाईँले यसलाई वाचमा राख्न मिल्छ। र यसको किता सप्लाई हेर्नुहुन्छ भने पनि त्यति धेरै होइन, 29,48,000 किता हो। त्यसकारण यसमा सुनर अर लेटर राम्रो मुभ आउने सम्भावना मैले देखिरहेको छु। त्यसकारण एउटा यो तपाईँले वाचमा राख्न लायक कम्पनी देखियो है। त्यसपछि दोस्रो सस्तो पी रेसियोको आधारमा SKBBL छ। साना किसान लघुवित्त पनि एकदमै राम्रो छ लङ टर्म इन्भेस्टमेन्टको लागि, त्योभन्दा पनि राम्रो लाग्छ मलाई। साना किसान त सबैभन्दा राम्रो लाग्छ भन्छु मैले अहिले माइक्रो फाइनेन्समा। अहिले राष्ट्र ब्याङ्कले ल्याएको नयाँ सर्कुलरमा पनि यसलाई नै फेभर गर्ने टाइपको भनौँ न, होलसेल टाइपको माइक्रो फाइनेन्समा धेरै छैन हाम्रो। RSDC, FMDBL र SKBBL हो, त्यसमध्ये यो बेटर होला। अथवा तपाईँले माइक्रो फाइनेन्सबाट इन्भेस्टमेन्टको लागि होलसेल माइक्रो रोज्दै हुनुहुन्छ भने SKBBL तपाईँको लागि एक्सलेन्ट हुनसक्छ। तर यसको किता सप्लाई चाहिँ अलिकति धेरै हो, 1 करोड 14 लाख किता हो। सप्लाई चाहिँ राम्रो धेरै छ। अब यो वर्ष लाभांश पनि दियो, हरेक वर्ष दिन्छ यसले होइन। 33.82 EPS भएको यो कम्पनीको पी रेसियोको आधारमा दोस्रो सस्तो देखियो। सो अहिले राम्रो साइडवेजमा पनि छ। तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने यो कम्पनीलाई 800को सपोर्टलाई आधार मानेर 800देखि 790सम्म झर्ला र बढी नै गयो भने 770 हो। यी लेभलहरूमा यसलाई लङ टर्म इन्भेस्टमेन्टको लागि इजेक्ट गर्न मिल्ने देखिएको छ भनेर दोस्रो कम्पनी यो राखेँ है त।
तेस्रोमा सिबिबिएल देखिएको छ, 26.61 छ। मैले यो डाटा चाहिँ चुकुलबाट लिइरहेको छु, तपाईँले क्रस भेरिफाई पनि गर्न सक्नुहुन्छ अन्य एप्सहरूमा अथवा अन्य वेबसाइटहरूमा किन्नुभन्दा अगाडि क्रस भेरिफाई पनि गर्नुहोला, एउटा मात्रै वेबसाइटमा डिपेन्ड हुनु त्यति राम्रो हुँदैन। तेस्रो सस्तो देखियो सिबिबिएल 850मा चलिरहेको छ। राम्रो सपोर्ट हेर्नु छ भने 835मा छ यसको होइन। पछिल्लो हाई पनि यसले लगभग लगभग 1100 जति लगाएको थियो। यो समायोजित मूल्यमा भएको देखि हेर्नुहुन्छ भने 1070को देखिन्छ होइन। सबै फन्डामेन्टलहरूमा चाहिँ निकै राम्रो छ। यो वर्ष लाभांश पनि राम्रो घोषणा गरेको थियो, क्यास र बोनस सेयर मिलाएर दिएको थियो र यसको सम्भाव्यता आगामी दिनमा पनि त्यो रहन्छ, किनभने यसको सप्लाई चाहिँ धेरै भइसक्यो होइन। 1 करोड 46 लाख पब्लिक सेयर र 1 करोड 52 लाख प्रमोटर सेयर छ यसमा। सो हजुरले चाहिँ यसलाई इन्भेस्टमेन्टको लागि चाहिँ यो कम्पनी पनि एउटा बेस्ट कम्पनी हो भनेर बुझ्नुभयो हुन्छ है। अहिले पी रेसियो पनि तल आएको छ। त्यसै गरी अर्को चाहिँ तपाईँको एसएचएलबी भन्नु छ, यो 29.74 देखियो। एसएचएलबी भने अब धेरै माथि पुगिसक्यो होइन। एसएचएलबीलाई इन्भेस्टमेन्टको लागि भन्दा पनि यो सप्लाई कम भएको कम्पनी हो, सृजनशील लघुवित्त 2600मा छ, 3,94,000 किता हो। तपाईँले चाहिँ यसको फन्डामेन्टल अवस्थाहरू राम्रो भएको कारणले पी रेसियो 29.74 छ। यो त्यो आधारमा चाहिँ अब इन्डस्ट्रीमा चाहिँ सस्तो देखियो भनौँ। र यो सप्लाई कम भएको कम्पनी हो, 3,94,000, just to trade not for investment है। माथि पुगिसक्यो, अब यो ओभर भ्यालुड हुन थालिसकेको हो, त्यस कारणले धेरै माथि पुगेको कम्पनीमा इन्भेस्टमेन्ट बन्दैन। 2600 अनि अब यसपछिको सपोर्ट चाहिँ 2476मा छ। अहिले आफैमा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्टमा आइपुगेको छ। पछिल्लो हाई यसले 2816मा लगाएको थियो। तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है। यो पनि तपाईँले जस्ट टु ट्रेडको लागि विथ स्टप लस सेट गरेर तपाईँ जानुभयो भने राम्रै होला। र यसको स्टप लस हुन्छ तपाईँको 2468भन्दा तल लाग्छ भने स्टप लस हुने गरी तपाईँ यसमा ट्रेडको लागि जान सक्नुहुन्छ। फन्डामेन्टल पनि राम्रो भएको ट्रेडको लागि एउटा विकल्प यो बन्न सक्छ। अर्को छ एनएमएफबिएस, जसको 37.49 देखियो। एनएमएफबिएस पनि धेरै राम्रो फन्डामेन्टल भएको कम्पनी हो है। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स, यो पनि धेरै राम्रो फन्डामेन्टल भएको कम्पनी छ। पी रेसियोको आधारमा पनि सस्तै देखियो। अहिले करेक्सनमा चाहिँ एउटा राम्रो स्विङ गएको थियो। फेरि पनि तपाईँले 1296 र तपाईँले अर्को सपोर्ट बोलिन्जर ब्यान्डको 1275 अनि तपाईँले 1226 यी लेभलहरूमा तपाईँ लङ टर्मको लागि पनि इजेक्ट गर्न मिल्छ र फन्डामेन्टल निकै राम्रो, हरेक वर्ष लाभांश दिने कम्पनीमा एउटा यो पनि पर्छ। यसमा पनि त्यति धेरै चिन्ता लिनुपर्ने अथवा भनौँ धेरै सोचिरहनु पर्ने विषय छैन। नेसनल माइक्रो फाइनेन्स धेरै नै स्ट्रङ छ। कतिवटा हामीले राख्यौँ, 1 2 3 4 5 6 7 8 10वटा हेरौँ है। पी रेसियोको आधारमा 10वटा हेरौँ, तपाईँलाई रोज्न सजिलो हुन्छ। एसएलबिबिएल चाहिँ यो पनि अलिकति राम्रै छ, यसको लाभांश घोषणा हुन बाँकी छ, जहाँसम्म दिनुपर्ने हो। होपफुल बनाऊ। 900मा छ यसको मूल्य, सपोर्ट 876मा छ। यो 876मा आउँछ भने तपाईँले किता जोड्न मिल्छ। यो चाहिँ अलिकति सप्लाई पनि कम भएको कारणले 32,88,000 किता मात्रै भएको कारणले यसमा मोमेन्टम पनि राम्रो जाने गर्छ। ट्रेडको एङ्गलबाट पनि हेर्न मिल्छ। पछिल्लो समय पनि 1227सम्म पुगेको थियो यो कम्पनी। अब तपाईँले यसको 867 70 यतातिर आउँछ भने तपाईँले किता जोड्न लिन मिल्छ। ट्रेड तथा इन्भेस्टमेन्ट दुवै एङ्गलबाट यो कम्पनी ठिक छ है। त्यसपछि जिआइएलबी देखिन्छ। जिआइएलबी पनि राम्रो फन्डामेन्टल भएको कम्पनी हो। सप्लाई पनि यसको त्यति धेरै छैन, 18 लाख समथिङको फेरिफेरिमा 18,57,000 किता सप्लाई हो। अहिले राम्रो करेक्सनमा छ र राम्रो सपोर्टको कुरा गर्नुहुन्छ भने तपाईँले 1139मा पाउनुहुन्छ। त्यो लेभलमा आउँदाखेरि तपाईँले यसमा किताहरू जोड्न मिल्छ है। यो कम्पनीलाई पनि फन्डामेन्टल राम्रो छ, यसले पनि हरेक वर्ष राम्रै लाभांश दिन्छ, सबै कुराहरू बेटरहरू छन्। पी रेसियोको आधारमा पनि अहिले इन्डस्ट्रीमा चाहिँ सस्तो देखियो। यो कम्पनीलाई पनि इन्भेस्टमेन्टको लागि पनि ठिक छ र ट्रेडको लागि पनि ठिक छ, किनभने यसमा मोमेन्टमहरू निकै तगडा हुने गर्छन्। यो लेभलबाट हेर्नुहोस् त, 800बाट सिधा बढेको कम्पनी 1800 पुगेको थियो। फेरि पनि यसको यात्रा माथि नै हुनसक्छ। तपाईँले यसलाई 1135को सपोर्टमा किताहरू जोड्न मिल्छ है। त्यसपछि जेबिएलबी छ। जेबिएलबीको 46 देखियो। जेबिएलबी त मैले लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो स्टक भनिरहेको छु होइन, पहिल्यैदेखि भन्ने गर्छु। अहिले राम्रो सपोर्ट एरियामा पनि आउँदैछ। यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि तोड्यो भने एकचोटि तपाईँलाई यो कम्पनीले 1312को लेभलमा किन्ने मौका दिन्छ। त्यो मौका चाहिँ नछुटाउँदा नै राम्रो होला इन्भेस्टर साथीहरूले भन्ने चाहिँ लाग्छ। सबै फन्डामेन्टल कुराहरू राम्रो छ, त्यस कारण धेरै डिटेलमा गइरहनु परेन। टेक्निकल्ली पनि राम्रो करेक्सनमा छ। पछिल्लो हाई पनि यसले लगाएको थियो 1600, अब तपाईँले पाउँदै हुनुहुन्छ 1300को नजिक भनेपछि अब आफै बुझ्नुहोस् यो डिस्काउन्टेड रेटमा छ। माइक्रो फाइनेन्स नबढेर मात्रै सेक्टर बढ्न थाल्यो भने यस्ता कम्पनीमा एकदम सुनिश्चित रूपमा प्रफिट हुन्छ। अर्को देखिन्छ आरम्भ चौतारी, यो पनि इन्डस्ट्रीमा सस्तो छ, एसिएलबिएसएल यो चाहिँ तपाईँले ट्रेडको लागि पनि इन्भेस्टमेन्टको लागि दुवै हिसाबले एकदम बेटर छ। बोलिन्जर ब्यान्ड निकै कुम्चिँदै गइरहेको छ र राम्रो सपोर्ट एरियामा आएर बसेको छ। 1000को नजिक बसेर बिस्तारै किताहरू जोड्दै जानुहोस्। राम्रो फन्डामेन्टल भएको, एनपिएल कम रहेको र यसको सबैभन्दा राम्रो कुरा के छ त भन्दा 14,69,000 किता मात्रै सप्लाई भएको कम्पनी भएको कारणले यसमा एउटा राम्रो स्विङको अपेक्षा तपाईँ हामीले राख्न सक्छौँ है त। आरम्भ चौथो र अन्तिम राखौँ एसडब्लुबिबिएल छ र डिडिपिएल होइन, अब राख्नै परेन, यिनीहरू पनि राम्रो फन्डामेन्टलहरू छ। एसडब्लुबिबिएल, डिडिपिएल, एमएलबिएसएल यिनै हुन् फन्डामेन्टल राम्राहरू है। अब एसडब्लुबिबिएल र डिडिपिएल हेरौँ। एसडब्लुबिबिएल यो पनि स्वाभिमान लघुवित्त 43,50,000 किता सप्लाई भएको यो कम्पनी पनि हरेक वर्ष राम्रो लाभ हुन्छ। र यसको एउटा राम्रो पक्ष के छ त भन्दा तपाईँ हेर्नुहुन्छ भने स्वाभिमानमा अहिले राम्रोसँग कसैले किनिरहेको देखिन्छ है। हेर्नुहोस् न, अकुमुलेसन भइरहेको छ। सो यो पनि एउटा बेटर अप्सन बन्न सक्छ। तपाईँले इन्टरडे लो बेसिसमा 857को लेभलतिर बिस्तारै किताहरू जोड्दै जानुहोस्, यसमा राम्रो मुभको अपेक्षा राख्न सक्नुहुन्छ। पछिल्लो समय यसले दिएको थियो 1060सम्मको यात्रा है त। सबै कुराहरू राम्रो छ। यसको सायद एनपिएल हो क्या, अलिकति बढी भएको होइन, एनपिएल हो। एनपिएल चाहिँ 10.97 छ, अलिकति बढी एनपिएल हो। यो यसले कभर गर्यो भने यसको मुभ चाहिँ धेरै राम्रो हुन सक्ने सम्भावना छ। र अन्तिम कम्पनी राखौँ डिडिपिएल। यो पनि फन्डामेन्टली निकै राम्रो मुभहरू आउने प्रयासहरू भइरहेको छ। यो वर्ष पनि लाभांश राम्रो दिएको थियो। अब तपाईँले यो कम्पनीलाई 764को लेभलतिर चाहिँ किताहरू जोड्दै जानुहोस्। राम्रो फन्डामेन्टल भएको छ। यो कम्पनी चाहिँ इन्भेस्टमेन्टको लागि सस्तोबाट राम्रो कम्पनी हो भन्दा अतिशयोक्ति नहोला। हस् त, यति कम्पनीहरू चाहिँ मैले वाचलिस्टको रूपमा इन्भेस्टर साथीहरूको लागि पस्किएँ, जहाँसम्म यसबाट चुज गर्नु तपाईँलाई सहज हुन्छ भन्ने विश्वासका साथ अब तपाईँका जिज्ञासाहरूतर्फ लागौँ है त। जिज्ञासाहरू जोडौँ। नमस्कार भन्नुहुन्छ, यहाँलाई पनि नमस्कार। नेरुडे मिरमिरे लघुवित्त र जिआइएलबीको कुरा गर्नुभयो है। जिआइएलबी त कम्पनी फन्डामेन्टल पनि राम्रै हो। ग्लोबल आइएमई लघुवित्त भन्नुभएको छ, भर्खरै पनि हामीले चर्चा गऱ्यौँ क्यारे। जहाँसम्म यो कम्पनीमा त तपाईँ माथि पर्नु भएको छ भने अब एभरेज गर्ने बारेमा सोच्नुहोस्, निस्किने भन्दा पनि किन्ने र थप्ने बारेमा सोच्नुहोस् भन्छु। एनएमएलबिबिएल भने निकै यसको रिपोर्ट खस्किएर बर्बाद भयो जस्तो देखिएको छ हुनाले एकदमै रिपोर्ट खस्कियो, माइनसमा छ इपिएसहरू हेर्नुहोस् त, एनपिएल 16 छ। त्यस कारणले नयाँ को लागि, नयाँ बाईको लागि तपाईँले सोच्नु भएको हो भने नजाँदा पनि बेटर होला भन्छु होइन। अब इन्डस्ट्रीमा मोमेन्टम देखियो, समग्रमा माइक्रो फाइनेन्समा मोमेन्टम देखियो भने यस्ता सस्ता कम्पनीमा पनि तपाईँ छोटो मिठो ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। अब छ भने यो बेच्ने लेभल होइन, मुभ जाँदाखेरि बेच्नु होला भन्ने सुझाव पेस गर्न चाहेँ। बाइचान्स कुनै दिन यो 579मा आयो भने फेरि तपाईँ ढुक्क भएर त्यहाँनिर चाहिँ मजाले किन्न सक्नुहुन्छ। अहिले सेम लेभलमा आउँदैछ, 644तिर यसले लो लगाएको थियो, डबल बटम हान्न आइरहेको अवस्था पनि हुनसक्छ। टेक्निकल्ली पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तलतिर झरिरहेको अवस्थामा भएकोले एक दुई दिन चाहिँ प्रतीक्षा नै गर्नुपर्ने देखियो है, प्राविधिक रूपमा पनि। ठाकुर अधिकारी सरलाई कमेन्टको लागि धन्यवाद। फ्रेस इन्ट्रीको लागि मकर कहाँसम्म किन्ने भन्नुभएको छ। यो मैले मकर चाहिँ अब हाइड्रो पावरको मोमेन्टम जारी रहँदासम्म यो कम्पनी बेटर नै देखिरहेको छु। सबै कुराहरू राम्रो छ होइन, फन्डामेन्टल आधारहरू सबै राम्रो छ। 15,20,000 किता मात्रै सप्लाई भएको र 2026मा लकिङ खुल्ने भएको कारणले लकिङको एङ्गलबाट पनि हामी सुरक्षित छौँ। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्टमा आइसक्यो, 626 राम्रो सपोर्टमा आयो। त्यसपछि हामीले 619मा सपोर्ट देख्छौँ, त्योबाट पनि तल बियरिस टाइपको क्यान्डल बन्यो भने स्टप लस हिट हुन्छ र तपाईँले फेरि अर्को बाई गर्ने लेभल हुन्छ 580। यसलाई वाचमा राख्न मिल्छ भनेर मैले भनिरहेको छु सप्लाई कम भएको आधारमा। तर समग्रमा हाइड्रो पावर नै सुस्तायो भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने अवस्था पनि आउन सक्छ है। फ्रेस इन्ट्रीको लागि अहिले लगभग उपयुक्त जोनहरूमा देखिएको छ। 211 भिडियोसम्म पुग्यौँ हामी, आशा गरौँ अझै धेरैसम्म सँगै हुन पाऊँ भन्नुहुन्छ। यहाँलाई धन्यवाद, यो शुभेच्छाको लागि म आभारी छु। आज हामी 212औँ श्रृङ्खलामा छौँ है, जिज्ञासा र प्रतिक्रियाको 212औँ श्रृङ्खला। सर नमस्कार, मेरो साह्रै लस छ एचआरडिसिएलमा, 2000 किता बाई छ, 298को किता लिएको, के गर्दा राम्रो होला भन्नुहुन्छ। अब यो इन्भेस्टमेन्ट गर्ने कम्पनी हो, तपाईँले अलि गलत टाइम पर्नुभयो तपाईँ भन्ने मात्रै हो, कम्पनी नराम्रो त होइन, तर टाइमिङ रङ भयो र एकदम धेरै सप्लाई छ मित्र। यस्तो धेरै सप्लाई भएकोमा त्यति छिटो र त्यति सजिलै राम्रो मुभ आउने सम्भावना अब न्यून रहन्छ, बिस्तारै बढ्छ। अब बेच्ने लेभलमा चाहिँ छैन यो होइन।
लगभग तपाईँको अब सपोर्टको कुरा गर्नुहुन्छ भने 229.30मा राम्रो सपोर्ट छ, त्यहाँनिर आउँदाखेरि बरु एभरेज गरेर राख्न पनि सक्नुहुन्छ होइन। यसपछि जाने मुभ भनेको 274.75सम्म हो। तपाईँको लेभलसम्म अझै नपुग्ने देखिएको हुनाले अलिकति 229.30तिर आउँदाखेरि एभरेज गर्न सकियो भने तपाईँको लेभलबाट एक्जिट हुन सजिलो होला कि भन्ने मलाई लाग्छ है। युएमएचएल एमडीको बारेमा भन्नुहुन्छ। युएमएचएल एउटा सस्तोमा फन्डामेन्टल सपोर्ट गरिरहेको हाइड्रो पावर हो है। सस्तोमा राम्रै खालको 1:1को राइट सेयरको प्रस्ताव लिएर अगाडि बढिरहेको कम्पनी हो र यसको 1 करोड 23 लाख किता अहिले तत्काललाई सप्लाई छ। मूल्य चाहिँ 338मा छ र यसको मुभ आउनको लागि 345लाई ब्रेक दिनुपर्छ। त्यसपछि सिधा यो कम्पनीले हिट गर्नेछ 394लाई। सो हजुरले इन्टरडे लो बेसिसमा अहिले पनि बाई गर्न मिल्छ र 330भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ, त्यसपछिको सपोर्ट हुन्छ 300 है। अहिले यसलाई कित्ताहरू जोड्ने लेभलमा मैले देखिरहेको छु, छ भने होल्ड गर्दा राम्रो होला भन्ने चाहिँ लाग्छ। एमडिबी पनि बाई गर्न मिल्छ। अस्तिको दिनमा राम्रो मोमेन्टम देखिरहेको थियो इन्टरडेमा, तर फाइनल्ली चाहिँ यो मूल्य घटेर बन्द भएको छ। इन्टेन्सनली जानी जानी नै लास्टमा घटाइएको जस्तो फिल भइरहेको थियो त्यो दिनको कारोबार हेर्दाखेरि चाहिँ। सो हजुरले चाहिँ यसलाई अब 620-21तिर पाउनुहुन्छ भने लिन सुरु गर्दा हुन्छ। बढीमा आउने भनेको 582 हो। यो बाई जोन नै हो भनेर बुझ्नु होला। यसको मोमेन्टम चाहिँ यदि यो कम्पनीले 684भन्दा माथि विथ भोल्युम दिन जान थाल्यो भने चाहिँ एउटा राम्रो मोमेन्टमको अपेक्षा, त्यो भनेको 770को ब्रेकआउट हुने सम्भावना भन्न खोजेको त्यो हुन्छ। तपाईँले सर्ट टर्म ट्रेडको लागि अहिले विकास ब्याङ्कबाट सबैभन्दा सुरक्षित मैले यो देखिरहेको छु है। छ भने होल्ड गर्ने, नयाँ इन्ट्रीको लागि पनि ओके छ। सो नमस्कार, पिपिएल, युएसएचइसी र पिएससिएल र एसएलबिबिएलको बारेमा भन्नु, एसएलबिबिएल मैले भनि नै हालेँ है। पिपिसिएल र पिएससिएलको बारेमा हेरौँ है त। पिपिसिएल ट्रेडको लागि ठिकै छ, तर यसको कित्ता हेर्नुहुन्छ भने अलिकति बेसी नै हो। 96,24,000 25,000 कित्ता हो, 285मा चलिरहेको कम्पनी। ट्रेडको हिसाबले ठिकै छ भनौँ होइन। तपाईँले 276 र 268का सपोर्टहरूमा बाई गर्न सक्नुहुन्छ र त्योभन्दा तल लाग्छ भने स्टप लस चाहिँ हिट हुन्छ है। त्योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस सेट गर्नुपर्ने हुन्छ। तेह्रथुम पावर कम्पनी अनलक भइसकेको कम्पनी हो र 1 करोडभन्दा कम कित्ता भएको कम्पनी हो है। जस्ट टु ट्रेडको लागि ठिकै हो, फन्डामेन्टल अवस्था पनि त्यति खासै राम्रो छैन यो कम्पनीको भनेर बुझ्नुहोस् है त। अर्को छ पिएससिएल। पिएससिएचले पनि कुनै बेला एकदमै बजारमा ताण्डव नै देखाएको थियो, अहिले भने डिस्ट्रिब्युसनमा देखिएको छ। फेरि पिएससिएलमा केही अकुमुलेसन चलिरहेको रहेछ। स्टप लस बिन्दु 546भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ नयाँ इन्ट्रीको लागि जान सक्नुहुन्छ। त्योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस सेट हुन्छ। र अर्को कुरा, यसको ट्रेन्ड अलिकति कमजोर भइसकेको छ, किन भन्दा यसले लोवर हाई फर्मेसन गरेको छ। अझ कन्फर्मेसन कुर्ने हो भने त 594भन्दा माथि भोल्युमसहित गयो भने मात्रै इन्ट्री गर्ने, नत्र नगर्दा पनि भयो, किनभने यो कम्पनीले लोवर हाई फर्मेसन गरेको छ। त्यस कारण लोवर लो बन्ने सम्भावना प्रबल रहन्छ। सपोर्टमा वा ब्रेकआउटमा मात्रै तपाईँ इन्ट्री गर्नुहोस्, बिचमा नजानुहोस् भन्ने सुझाव रह्यो मेरो। अर्को युएसएचइसी पनि भन्नुभएको रहेछ। युएसएचइसी भनेको Upper Solu Hydroelectric Company Limited हो होइन। तपाईँ हेर्नुहुन्छ भने यो ठिकै छ, मुभ त्यति कमजोर छैन। तपाईँ अब यसको स्टप लस राख्नु होला। 647भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। यसमा किता 19,57,000 हो। फन्डामेन्टल बेसिसमा हेर्दाखेरि राम्रो फन्डामेन्टल भएको हाइड्रो पावर देखियो है। यसले पनि नयाँ हाई बनाउने सम्भावना देखियो है त। यो अल टाइम हाईको नजिक रहेछ, यसले फेरि पनि यो लेभललाई तोड्छ, 679लाई तोड्छ भने नयाँ हाई बनाउने सम्भावना प्रबल छ। सो यसमा छ भने होल्ड नै गर्दा राम्रो होला र यदि बाइचान्स 615तिर यसले करेक्सन दिएर 615तिर आउँछ भने बरु रिस्क लिन सक्नुहुन्छ है अप्पर युएसएचइसीमा है त। Upper Solu Hydro unlock date पनि हेर्नु होला, 2025को 7 महिना 15 रहेछ। माफ गर्नु होला, अब त्यति धेरै फोकस पनि गर्नु भएन। त्यसो भएपछि हामी 25को 5 महिनाभन्दा अगाडि नै यसबाट निस्किनुपर्छ। यसको सप्लाई बढ्ने हुन्छ, किन भन्दाखेरि प्रमोटर सेयर पनि 1 करोड छ। यो आइसकेपछि त यसको अब सप्लाई बढेर तल नै आउँछ। त्यस कारणले एक दुई दिन विचार गरौँ, दुई चार दिनमा यसले ब्रेकआउट दिन सकेन भने चाहिँ तपाईँ यसबाट निस्किनुपर्ने हुन्छ। अहिलेसम्म भने बाई नै देखेको छ अप्पर सोलु हाइड्रो इलेक्ट्रिकमा है त। एसडिएल बाई टार्गेट भन्नुहुन्छ। एसडिएल अहिले मूल्य समायोजन भएर बसेको छ, लाभांशको मूल्य समायोजन र ट्रेन्ड एकदम लुज गरेको छ।
अनि तपाईँले अब बाईको लागि 1132को लेभल हेर्ने हो र त्योभन्दा तल 1130, 1125भन्दा तल भोल्युम सहित लाग्छ भने चाहिँ स्टप लस पनि हुन्छ। 5-7 रुपियाँको स्टप लस पोइन्ट राखेर तपाईँले 1125 30को 25भन्दा तल लाग्छ भने स्टप लस गर्ने, 30भित्र 30को सपोर्टलाई आधार मानेर बाई गर्ने प्लानिङ गर्न सक्नुहुन्छ। र मोमेन्टम स्टार्ट भइसकेपछि किन्छु भन्नुहुन्छ भने तपाईँले यसलाई 1225भन्दा माथि भोल्युम सहित ब्रेकआउट हुन दिनुपर्छ। सर, एउटा यस्तो भिडियो सार्वजनिक गर्नुहोस् कि जुन सबै लगानीकर्ताले स्टक आइडियाजलाई यादगार बनाओस्, नेप्सेमा भएका किन्नै पर्ने 10वटा कम्पनीको भिडियो बनाउने प्रयास गर्नुहोस् भन्नुहुन्छ। यो आफैमा जटिल र चुनौतीपूर्ण हो यो भिडियो होइन, किन भन्दाखेरि यसमा यस्तो खालको भिडियो बनाउँदा आरोप पनि आउँदो रहेछ कि यससँग आफूसँग यही छ र यसले यही कम्पनीहरू किन्न भनिरहेको छ भन्ने। त्यस कारणले मैले हरेक सेक्टरबाट दुईवटा तिनवटासम्म अप्सन राखेर यो भिडियो चाहिँ आगामी शुक्रबार शनिबारतिर बनाउने प्रयास गर्छु। यो तपाईँको अब यो यता ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट पनि आइसकेपछि बनाउँदा बेटर होला कि भन्ने लागेर हो। उसो त ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट आइसकेपछि एकचोटि हामी सबै सेक्टरको पनि विश्लेषण गर्छौँ। तपाईँले भने जस्तो भिडियो पनि हाम्रो पुरानो भिडियो धेरै पुरानो भइसक्यो, यस्तो टाइपको भिडियो बनाएको चाहिँ हो हामीले होइन। त्यसपछि त ती सबै कम्पनीमा राम्रो मुभ पनि भयो। अब फेरि पनि त्यो बनाउने बेला भएको छ। यो तपाईँले सम्झाइदिनु भएकोमा प्रकाश सिलवाल सर यहाँलाई धन्यवाद। होल्डिङ सहित एमकेजेसीको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। एमकेजेसी मैले तपाईँलाई भनिहालेँ, यो अनलक भइसकेपछि पनि कित्ता सप्लाई कम भएको कम्पनी हो होइन। त्यस कारणले ट्रेडको एङ्गलबाट हामी जान सक्छौँ। अहिले पनि तपाईँ जानुभयो भने स्टप लस राख्नु होला, कतिको भन्दा 537भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस हुन्छ भनेर बुझ्नु होला। धेरै ठुलो स्टप लस पोइन्ट छैन, एडीमा राम्रै अकुमुलेसन नै देखिएको छ। ब्रोकरको कुरा गर्दाखेरि अब लास्ट मन्थली होल्डिङ हेर्नुहुन्छ भने मन्थली होल्डिङ हेर्दाखेरि 32 नम्बर ब्रोकरसँग 87,000 कित्ता देखियो, 48सँग 25,000 र 77सँग 23,000 अनि 34सँग 19,000, 16,000 देखियो, 58सम्म 15,000 चाहिँ 98सँग र 52सँग 10,000। यी चाहिँ मेन होल्डिङ गरिरहेका ब्रोकरहरू चाहिँ देखिए है 1 मन्थको होल्डिङ हेर्दाखेरि है त। त्यसपछि दुर्गा प्याकुरेल सर लभ रियाक्सनको लागि धन्यवाद। ग्लोबल आइएमईको ट्याक्स पेडको भिडियो सर र टिआरएचको क्यास बोनस एकाउन्ट कहिले आउँछ भन्नुहुन्छ। टिआरएचको त कति भयो टाइम, टिआरएचको आउनुपर्ने बेला भएको हो त। क्यास बोनस रहेछ होइन, 11% आउनुपर्ने हो। क्यास बोनस त अलिक छिटै नै आउँछ, कति समय भयो क्लोज भएको 15-20 दिन, प्राय एक महिनाभित्र आउने गर्छ। अब आउला जहाँसम्म है। वीर राहुल सरलाई कमेन्टको लागि धन्यवाद। एडिबिएल 354 र सानिमा ब्याङ्क 327को बाई छ भन्नुहुन्छ। एडिबिएल मैले एडिबिएलको रिपोर्ट फेरि पनि खासै राम्रो आउला जस्तो मानेको छैन। सानिमाको पनि त्यति प्रोग्रेसिभ आएन, आउँदैन होला भनौँ न। सानिमाको पनि यो फर्स्ट क्वार्टर पनि अलिकति बिग्रिएको थियो, अहिले कस्तो हुन्छ। तर सानिमा चाहिँ अब सप्लाई पनि अलिकति ठिक ठिकै कमै भएको यो सेक्टरमा है। उसो त ब्याङ्कहरू सबै हाई क्याप हुन्, फन्डामेन्टल ठिकै छ। सानिमा ब्याङ्कलाई चाहिँ सपोर्टतिर आउँदाखेरि एभरेज गर्ने बारेमा सोच्नु होला, 280तिर पायो भने चाहिँ होइन आउने सम्भावना पनि छ। त्यता आउँदाखेरि अथवा 300लाई ब्रेकआउट दियो भने चाहिँ सानिमा ब्याङ्कलाई एभरेज गर्न सक्नुहुन्छ हजुरले। एडिबिएल चाहिँ बरु नगर्ने अहिलेलाई, केही समय अझै पर्खिनुहोस्, एडिबिएल अझै तल आउन सक्छ। मान्छे त्यति नराम्रो पनि हुँदैन जति उसको नागरिकताको फोटोमा हुन्छ, मान्छे त्यति राम्रो पनि हुँदैन जति टिकटकमा देखिन्छ। यो भनाइ मन पर्यो सर भन्नुहुन्छ, धन्यवाद सर। यो भनाइ चाहिँ एकदम मनपर्दो नै छ, त्यही भएर मैले हजुरहरूसँग राखेको। यो एकदम बिटर रियालिटी पनि हो होइन, मान्छे टिकटकमा जति राम्रो कहाँ हुन्छ र न त ऊ चाहिँ आफ्नो नागरिकताको फोटोमा जस्तो नराम्रो हुन्छ। उसो त अहिले आजभोलि चाहिँ नागरिकतामा पनि फोटो राम्रै राख्ने चलन छ, चल्न आयो भनौँ, रङ्गिन फोटो राख्न पाइन्छ। सुरु सुरुमा चाहिँ अब हाम्रो बुवा आमाहरूको पालामा चाहिँ त्यो नागरिकतामा फोटो चाहिँ एकदम नराम्रो हुन्थ्यो है, त्यति मान्छे नराम्रो पनि हुन्थेन जति चाहिँ नागरिकतामा देखिन्थ्यो। टिबिसिएल बाईको लागि भन्नुहुन्छ, टिबिसिएलको कुरा छ। टिबिसिएलमा पनि मोमेन्टम बेला बेलामा राम्रै आउने गर्छ होइन। अहिले चाहिँ 584 एउटा मुभ दियो, यसले लगभग 696सम्म पुग्यो। यसको चाहिँ फन्डामेन्टल अवस्थाहरू राम्रो होइन र यसको चाहिँ सप्लाई 26,84,000 किता हो, राम्रो करेक्सनमा छ। अब रिस्क लिनेहरूले लिने भनेको यही लेभलमा हो। 570 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ र यसको टार्गेट फेरि पनि त्यही लेभल जो पुरानो हाई छ त्यो लेभलमा हुन्छ। यसले चाहिँ हायर हाई नै बनाएको हुनाले अब चाहिँ बढोत्तरीमा यदि 697 भन्दा तलतिरबाटै डाउनतिर लाग्छ भने चाहिँ सधैँको लागि निस्किदिँदा हुन्छ, किनभने लोवर हाई फर्मेसन हुन्छ। बधाई छ सर, अझ अनगिन्ती भाग प्रस्तुत गर्न सकोस्, हाम्रो शुभकामना छ भन्नुहुन्छ। धन्यवाद म्यामलाई पनि धेरै धेरै thank you. Happy Maghi भन्नुहुन्छ, माघे सङ्क्रान्तिको शुभकामना फेरि पनि छ। एमसिएचएल 640को बाई छ, के गर्ने भन्नुहुन्छ। एमसिएचएल होइन त, एमसिएचएल अहिले करेक्सनमा छ, 600मा आइपुगेको छ, 10,85,000 किता सप्लाई भएको यो कम्पनी आफैमा करेक्सन बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तलतिर खसिरहेको हुनाले 564सम्म फेरि किन्न पाउँछ कि जस्तो लागेको छ। सो आजको दिन पनि प्रतीक्षा गर्नुहोस् भन्ने सुझाव रह्यो मेरो है। आज बोलिन्जर ब्यान्डभन्दा माथि क्लोज भयो भने भोलि जोखिम लिन सक्नुहुन्छ, अहिले नत्र भने चाहिँ वेट गर्नुहोस् र 564-65मा बाईको लागि त्यहाँ बस्न सकिन्छ कि भन्ने लाग्यो है मलाई चाहिँ। जस्तो ट्रेडवाला कम्पनी हो। 640को बाई भन्नुभएको हो नि, माथि पर्नु भएछ तपाईँ त, स्टप लस हिट भयो नि त। 640को बाई भइसकेपछि यो क्यान्डलमा स्टप लस हिट भइसकेपछि तपाईँ निस्किनुपर्ने। आजको दिन प्रतीक्षा गरौँ होइन, माथितिर क्लोज भयो भने त तपाईँको मूल्यमा पुगि नै हाल्छ, तल आयो भने तपाईँले फेरि यो लेभलमा एभरेज गर्ने नि त, के गर्ने त। अब स्टप लस गर्न पनि लेट गरिहाल्नु भयो होइन। ट्रेडिङ स्टकमा स्टप लस चाहिँ प्रायः छिटै गर्नुपर्छ। सर एनजिपिएलको राइट सेयरको बारेमा अलिक विस्तृत जानकारी दिनुहोस् न, कसरी सेयर एडजस्ट हुन्छ भन्नुभएको छ। बोनस सेयर एडजस्टमेन्टको लागि त टेन्सनै छैन नि, डिफ्रेन्ट एप्सहरू छ होइन। तपाईँ सेयर हबमा जानुहोस्, नेपाल सेयरमा जानुहोस्, त्यहाँ आफ्नो पोर्टफोलियो राख्नुहोस्, त्यसैमा बोनस सेयर भनेर चाहिँ एड गर्नुहोस्, त्यसले आफै तपाईँको डब्लुएसएससी मूल्य देखाइदिन्छ। अब यो हिसाब गरिरहनु पर्ने अवस्था रहेन कि अब है। क्यालकुलेटर हुँदाहुँदै दिमागले धेरै हिसाब नगरेकै राम्रो भने जस्तै त्यस्तै छ। सेयर डिफ्रेन्ट एप्सहरू छ, त्यहाँ राख्दा बित्तिकै तपाईँको हिसाब किताब सबै त्यसैले गरिदिन्छ भने किन टाउको दुखाइरहने भन्ने मेरो कुरा हो होइन। एलआइसिएन टाइम बचत गरौँ। लाइफ इन्सुरेन्समा चाहिँ मैले नजाँदा बेटर हुन्छ भनिरहेको छु पछिल्लो समयमा, अलि माथि नै छ, यो राम्रो मुभ दिइसकेको कम्पनी हो। अब चाहिँ अलिक सुस्ताइरहेको कारणले अनि डिस्ट्रिब्युसन पनि देखिएको छ लगातार रूपमा तपाईँ देख्न सक्नुहुन्छ होइन। त्यस कारणले यस्तो चाहिँ एडीमा पनि यसरी चाहिँ तल नै जाने सम्भावना प्रबल बन्दै गएको कम्पनीमा चाहिँ मैले त्यति खासै सुझाव दिँदिनँ जानको लागि। हेर्नुहोस् त, यसले पनि अलिकति यो कम्पनीमा डिस्ट्रिब्युसन राम्रै चलिरहेछ भन्ने कुराको सङ्केत क्लियर रूपमा गरेको देख्दा देख्दै हामी हाम फाल्ने भन्ने कुरा भएन, नजाँदा राम्रो होला। र यदि यो कम्पनीले 1092 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने अझ नराम्रोसँग घट्न सक्छ। मकरको बाई, मकरको भइसक्यो, स्टप लस पनि भनिसकेँ मैले। सर एसपिडिएल एसपिसी लसमा छ, के गर्ने भन्नुहुन्छ। एसपिडिएल त एउटा मुभ दिएको थियो क्यारे होइन, एसपिडिएलको तपाईँ के टुप्पोमा पर्नुभयो, ल राम्रो मुभ गयो अनि तपाईँ बेच्न सक्नु भएन 366सम्म। अब बेरिस क्यान्डल दुईवटा फर्मेसन भइसकेको छ। अबको उम्मिद भनेको यही लेभल हो 330, त्यो पनि धानिएन भने 300सम्म फेरि पनि आउन सक्ने सम्भावना बलियो बन्दै गयो एसपिडिएलमा है। के गर्ने डिसिजन त हजुरले लिने हो। एसपिसी भन्नुहुन्छ, एसपी अब तपाईँले कति किन्नुभएको छ भन्नुभएको छैन, कतिमा किन्नुभएको भन्नुभएको छैन। एसपिसी पनि अलिकति करेक्सनमा जाने सम्भावना छ र त्यो करेक्सन 486देखि 477सम्म हुनसक्छ। अनलक भइसकेर 50 लाख किता सप्लाई भएको कम्पनी हो, यसको मुभ पनि त्यति स्ट्रङ बन्न सकेन है, बिस्तारै सानो सानो स्विङहरू दिइरहेको छ। बाइजोन अफ युएनएचपिएल र एसानीमा दुइटैको मैले भनिसकेँ, एसानीमा 280मा छ। युएनएचपिएल पनि अहिले केही मुभ दिन्छ कि जस्तो गरिरहेको कम्पनी हो, तर खासै बढ्न सकेन। अब फेरि पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई आधार मानेर बाई गर्न सक्छौँ। 285 मा रियाक्सन देखियो भने बाई गर्ने, होइन भने फेरि पनि तपाईँले 270मा किन्न पाउनुहुन्छ। न्यादीको त लक इन खुलेसी बढ्यो, खत्रै खेलाडी हैछन्, अब के को को फस्ने हुन् भन्नुहुन्छ। हो, यसमा चाहिँ खत्रै खेलाडी रहेछन् भन्छु म पनि है। अनलक भइसकेपछि यो कम्पनी यसरी उडाइदिए नि, यो अनएक्सपेक्टेड भयो क्या यसको बढोत्तरी चाहिँ। मैले पनि सोचेको थिएन यस्तो होला भनेर, मैले चाहिँ निस्किनुहोस् न भनेको थिएँ होइन। अब आफूले भनेको कुरा चाहिँ मैले स्वीकार्नु पनि पर्छ। अब यसरी प्लेयरले माथि लैजाँदैछ भने त थाहा भएन नि त अब, तर यसको प्लेयरलाई चाहिँ मान्नै पर्छ, कडै हुन्, किन भन्दा 1 करोड 50 लाख किता थोरै होइन र पनि यसरी उडाइरहेको छ दिनभरि। अस्ति पनि हिजो अस्तिको दिनमा पनि दिनभरि तल बसेर लास्टमा चाहिँ 4%ले माथि बढेको। अब चाहिँ डिस्ट्रिब्युसन हुने सम्भावना छ, अलर्ट चाहिँ रहनुपर्छ है। अब त्यही भन्दा भन्दै कतिपय कम्पनी लगालग बढेको बढे धेरै माथि पनि पुगेका छन्। निसन्देह रूपमा चाहिँ अपरेट भइरहेको स्टक हो, अब कहाँसम्म पुग्छ भन्ने चाहिँ टुङ्गो हुँदैन नि त। पुरानो हाई पुऱ्याउनु खोज्या होला त, खै भन्न सकिँदैन होइन। पुरानो हाई पनि हेर्नुहुन्छ भने लगभग 5 पुरानो हाईभन्दा त माथि पुगिसकेको छ त यो कम्पनी होइन।
सो लाजवाब भयो यसमा चाहिँ। मार्केटमा सबै कुरा कहाँ प्रेडिक्सन गर्न सकिन्छ र होइन। शुभकामना सर, कृपया युट्युब भिडियोमा हप्ताको एक पटक वाचलिस्ट दिनु न, वारेन्टी ग्यारेन्टी जस्तो होस् भन्नुहुन्छ। Thank you so much यो सुझावको लागि। एमइएचएल के गर्ने भन्नुहुन्छ। एमइएचएल पनि मोमेन्टम त ठिकै थियो क्यारे होइन। एमइएचएलको 505 मा यसको अहिले ठिकै छ। स्टप लस तपाईँले यसमा राख्ने हो 494, 490 भन्दा तल भोल्युमसहित क्लोज हुन थाल्यो भने बेच्नु होला, नत्र अहिलेसम्म चाहिँ होल्ड नै गर्नुहोस् भन्छु मैले। अल टाइम हाईतिर लागिरहेको स्टकमा भन्न सकिँदैन। मातृ चाहिँ अहिले एचडिएलको त मैले भनिसकेँ, सपोर्टमा हामीले बाई गर्न सक्छौँ। मातृ पनि धेरै राम्रो करेक्सनमा छ होइन, रिपोर्ट सुधार भएर आयो भने त यो राम्रै बढ्छ। एकदम भित्ता नै छेड्ला जसरी तल पो आइरहेको छ यो कम्पनी। हेर्नुहोस् त 1197, 1200मा झरिसक्यो यार यो कम्पनी, के साह्रो झरेको। अब यसको रिपोर्ट फेरि सुध्रेर आयो भने चाहिँ फर्केला, नत्र यो त एकदम गाह्रो पो पर्ने भयो त है। घट्दाखेरिसम्म वेट गरौँ, त्यसपछि एभरेज गर्नु होला है मातृमा। देशको अर्थतन्त्रको अवस्थालाई राम्ररी नबुझी खालि पाङ्दुरो नेता बनाउँदाहरूको हौवाको पछि लाग्ने कस्ता लगानीकर्ताहरू हुन् मैले बुझ्न सकिनँ। हुन त स्वार्थी नेताको झोले जनताहरूको दिमाग पनि छोटा हुन्छ क्यारे भन्नुहुन्छ। के गर्नुहुन्छ? पोलिटिकल प्रभाव त हरेक देशको बजारमा लाग्छ के सर, फेरि यो हाम्रो देशमा मात्रै भएको नयाँ र नौलो विषय चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ। एकेपिएल र सानिमा जिआइसी लङको लागि राख्न कस्तो होला? हुन्छ, अहिलेको रेटमा चाहिँ डराउनु पर्दैन, राख्न मिल्छ हजुरले है। सर एसएमबी र बिएसपिएलको टार्गेट भन्नुहुन्छ। एसएमबी र बिएसपिएल तपाईँ लो क्यापमा अलिक कारोबार गरिरहनुहुन्छ, हजुरको कमेन्ट मैले हेरिरहेको छु। एसएमबीको चाहिँ मैले भनिसकेँ, योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। अब स्टप लस चाहिँ तपाईँले राख्नुपर्छ र त्यो स्टप लस हिट भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले 2472 भन्दा 2481 भनौँ न, 80 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँले टार्गेट भनेको 3200 पहिलो, त्यसपछि फेरि पनि 4000को टार्गेट हुन्छ है। बिएसपिएलको त अल टाइम हाईमा छ, रेड क्यान्डलको वेट गर्नुपर्छ सर अब बेच्नको लागि। एसपिडिएल कस्तो होला भन्नुहुन्छ, यसको एकछिन रोक्नुपर्ने देखियो, मैले अघि नै भने है, वेट गर्नु पर्ला। इन्ट्रेस्टेड लेख्नु भएको छ, मैले यहाँ वाट्सएप नम्बर हालिदिएको छु, यसमा तपाईँले इन्ट्रेस्टेड लेख्नु होला, तपाईँलाई रिप्लाई आउँछ। हाम्रो पेड ग्रुपको बारेमा गाइडेन्स प्रोभाइड गर्ने ग्रुप हो, रिटर्न फर्ममा हामीले गाइडेन्स प्रोभाइड गर्छौँ हरेक दिन मार्केट खुल्ने दिनमा। जिएमएफआइएलको कुरा छ, जिएमएफआइएल अलि रिपोर्ट चाहिँ खासै राम्रो छैन, मूल्य चाहिँ अब सस्तै हो भनौँ होइन, मूल्यको आधारमा भने धेरै नै सस्तो छ, धेरै नै त नभनौँ, अब फाइनेन्सहरूको कम्पेरिजनमा भनौँ न 490तिर आयो भने फेरि पनि केही जोखिम लिन मिल्छ है सिचुएसन हेरेर। केबिएल होल्ड छ, हेरिदिनुहोस् न, यसको रिपोर्ट ठिकै राम्रै आउला जस्तो छ, अहिलेलाई होल्ड गरौँ न रिपोर्टसम्म कमसेकम है। जिएफएलको बाइजोन कति होला, सानिमा र एनएमबी कुन किन्दा बेटर होला भन्नुहुन्छ। सानिमा र एनएनबीमा चाहिँ अब मेरो चोइस पहिला सानिमा नै हो है, अहिले चाहिँ रिपोर्ट नै कुर्नुपर्छ यी दुईटामा कम्पेयर गर्नलाई फाइनल्ली चाहिँ। जिएफएलको कुरा छ, जिएफएल फेरि पनि 620तिर आयो भने बाईको लागि हेर्न सकिन्छ है, 620तिर आयो भने स्टप लस सेट गरेर जान सक्नुहुन्छ। एचडिएल एमकेसिएल बाई कि सेल भन्नुहुन्छ, यसको कुरा हामीले गरिसक्यौँ होइन। एचबिएल लङ टर्मको लागि कस्तो होला, अब रिपोर्ट कुरौँ है। ब्याङ्कको चाहिँ सबै कुराहरू राम्रै छ, यसको डिस्ट्रिब्युटेबल प्रफिट थिएन एचबिएलको, अब आगामी क्वार्टरमा कस्तो आउँछ, एक हप्ताको कुरा नहो, यही हप्ताभित्र आउँछ क्या, त्यही भएर नात्यौँ होला ब्याङ्कमा भन्ने लाग्छ। नबिलको पनि त्यही हो है, नबिलको पनि मैले तपाईँले कमसेकम रिपोर्ट नै कुरौँ भन्छु। कम्पनीको अब कमाइ चाहिँ राम्रो भयो भन्ने कुरा चाहिँ आयो नै होइन, अब त्यही मर्जरको कुरा आएर पनि अलिकति यो डिक्रिज भइरहेको अवस्था हो, 450सम्म झर्न सक्छ यस्तै ताल हो भने चाहिँ। र तपाईँ जाने हो भने चाहिँ यसको ब्रेकआउटमा जानुहोस् न, 496लाई ब्रेकआउट गऱ्यो भने जाने, होइन भने तपाईँ 450को सपोर्टमा जाने है। अहिले वेट एन्ड सी गर्ने नन ट्रेडिङ अवस्थामा देखियो। युएसएचएल भन्नुहुन्छ, युएसएचएल भन्नुहुन्छ। अप्पर स्याङ्गे हाइड्रो पावरको कुरा गर्दाखेरि 754सम्म आउने सम्भावना प्रबल छ, अहिले नजानुहोस्, केही समय वेट गर्नुहोस् भन्ने सुझाव रह्यो मेरो है।
करेक्सन नै बढी सम्भाव्यता त्यो देखिएको छ। हस् त, आजलाई मैले तपाईँका जिज्ञासा यति गरेँ। आज चाहिँ सबै समेटे, तपाईँले जुन एउटा भिडियोमा कमेन्ट गरेका सबै जिज्ञासाहरू समेटेका छौँ र वाच लिस्ट पनि प्रोभाइड गरेका छौँ इन्भेस्टमेन्टको लागि माइक्रो फाइनेन्सबाट। यसरी हरेक दिन केही डिफ्रेन्ट कुराहरू पनि तपाईँहरूमा पस्किने जमर्को पनि गरिरहेको छु। भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कुनै सुझाव भए लेखिदिनु होला, जिज्ञासा भए कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। र हाम्रो गाइडेन्स ग्रुपमा रहन चाहनुहुन्छ भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा हाम्रो फेसबुकको लिङ्क छ, त्यसमा तपाईँले त्यहाँबाट फेसबुकको इनबक्समा इन्ट्रेस्ट लेख्न सक्नुहुन्छ। साथै हाम्रो वाट्सएप नम्बर पनि हामीले प्रोभाइड गरेका छौँ। हस् त, आजको लागि ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।